नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
आज बडा दशैंको सातौं दिन कालरात्रिको पूजा अर्चना गरिँदै काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइयो। नेपाली सेनाबाट पनि विशेष कार्यक्रम।
खसी बोकाको व्यापारमा आफू खुसी मूल्य नियमन नहुँदा उपभोक्ता मारमा, बिचौलिया मोटाए, वास्तविक किसान भने पीडित।
प्रदेशको नाम र राजधानी विवाद टुङ्गो लाग्न सकेन। अस्तित्वमा आएका 7 प्रदेशमध्ये 4वटाले अझै नाम र राजधानी तोक्न सकेनन्।
पत्रकार खसोगी बेपत्ता प्रकरणबारे अमेरिकी विदेश मन्त्री र साउदी राजाबीच भेटवार्ता, घटनाबारे वास्तविकता पत्ता लगाउनमा साउदीलाई दबाब।
र युइएफ नेसनल लिग अन्तर्गत गैरातीको खेलमा इङ्ल्यान्ड विजयी, स्पेन 3-2 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। काठमाडौँको ऐतिहासिक हनुमान ढोका दरबारभित्रको दशैं घरमा फुलपाती भित्राइएको छ। गोर्खा दरबारबाट धादिङ हुँदै ल्याइएको फुलपाती जमलको जमलेश्वर महादेवमा पूजा गरी हनुमान ढोका दरबारमा भित्राइएको हो। गोर्खाबाट जमल ल्याइएको फुलपाती लिन हनुमान ढोकाबाट गुरुजु पल्टन र बाजागाजा सहितका सांस्कृतिक टोली गएको थियो। तत्कालीन गोरखाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी गोरखाको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याएर भित्राउने प्रचलन रहँदै आएको छ। गोरखाबाट बा 20 च 4394 नम्बरको निजी गाडीमा ल्याइएको उक्त फुलपाती जमल पुगेपछि जमलदेखि हनुमान ढोकासम्म सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा सहित शोभा यात्रा गरी हनुमान ढोकाको दशैं घरमा भित्राइएको हो। त्यसपछि तीनवटै सुरक्षा निकायको प्रतिनिधिहरूले मौला पूजाका लागि फुलपाती आआफ्नो मुख्यालयमा लगेका थिए। यसैबीच तनहुँ जिल्लाका विभिन्न ठाउँहरूमा विधि अनुसार फुलपाती भित्राइएको छ। तनहुँको दमौलीमा कृष्ण दल गण, चापाघाट, जिल्ला प्रहरी कार्यालय ब्यास नगरपालिका, कालिका शहीद शान्ति पार्क व्यवस्थापन समिति लगायतको संयुक्त सहभागितामा बाजागाजा सहित फुलपाती भित्राइएको हो। ब्यास चारको तनहुँ कालिका मन्दिरमा हरेक वर्ष फुलपाती भित्राउने गरिन्छ। नेपाली सेना र प्रहरी कार्यालयबाट ल्याइएको फुलको डोलीलाई बाजागाजा सहित दमौली बजार परिक्रमा गराइएको थियो। बडा दशैंको सातौं दिन आज नेपाली सेनाले काठमाडौँको टुडी खेलमा फुलपातीको हर्ष बढाई गरेको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा फुलपाती भित्राएपछि अपराह्न सेनाले सैनिक मञ्च टुडी खेलमा हर्ष बढाई समारोह गरेको हो। समारोहमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो भने बडा दशैं 2075 को अवसरमा नेपाली सेनाले राइफलबाट छिटो लहरे बढाई बेग्लै बेग्लै पाटामा एकट्ठा बढाई र सबै पाटाले एकट्ठा बढाई गरेको थियो। त्यसैगरी सोही अवसरमा बढाई कवाज टोलीले नेपाली सेनाको चिन्ह पटकोण तथा राष्ट्रिय झण्डाको आकृति प्रदर्शन गरी लहरे र एकट्ठा बढाई गर्नुको साथै विभिन्न तोपबाट समेत लहरे तथा एकट्ठा बढाई गरेको थियो। त्यस्तै प्रधान सेनापति पूर्णचन्द्र थापाले फर्स्ट रेन्जर बटालियन र महाबल गणलाई निशान तथा केवलजङ गुल्मलाई प्रधान सेनापति ब्यानर प्रदान गर्नुभएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश ओमप्रकाश मिश्र, सभामुख कृष्णबहादुर महरा लगायतको उपस्थिति थियो। त्यसैगरी समारोहमा संवैधानिक निकायका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारी, नेपालका लागि विभिन्न देशका राजदूत लगायतको उपस्थिति थियो। नेपाली सेनाले प्रत्येक वर्ष फुलपातीका दिन फुलपाती भित्राएको अवसरमा हर्ष बढाई समारोह गर्ने गर्दछ। यता धनुषामा सोमबार साँझ निमन्त्रणा दिइएको बेललाई विधिपूर्वक शक्तिपीठ तथा दुर्गा मन्दिरहरूमा भित्राइएको छ। आज बिहान बाजागाजा सहित दुर्गा मन्दिरबाट निस्किएको भक्तजनको टोलीले सोमबार निमन्त्रणा दिएका बेल तोडेर दुर्गा मन्दिरमा प्रतिस्थापन गर्ने परम्परा छ। त्यस्तै सातौं दिन आज शक्ति स्वरूप देवी कालरात्रि भगवतीको पूजा आराधनाका लागि देशभरका शक्तिपीठहरूमा भक्तजनको बिहानैदेखि घुइँचो लागेको छ। बेलतोरीको शुभसाइतको प्रतीकका रूपमा उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल, फलफूल तथा अरू नयाँ पालुवा समेत विधिपूर्वक भित्राइन्छ। जनकपुर धामको मुख्य शक्तिपीठ राजदेवी मन्दिरमा फुलपाती भित्राइएको छ। प्रहरीको सांस्कृतिक टोली र नेपाली सेनाका टोली बाजागाजा सहित बेलतोरी अर्थात् फुलपाती कार्यक्रममा सहभागी भएका थिए। राजदेवी मन्दिरका महन्त राम गिरीको नेतृत्वमा निस्किएको भक्तजनको टोलीले मारवाडी सेवा समिति परिसरमा रहेको बेलको रुखबाट विधिपूर्वक बेल टिपेर राजदेवी मन्दिरमा प्रतिस्थापन गरेको हो। फुलपाती भित्राएपछि निशा पूजा मध्यरातबाट प्रारम्भ हुन्छ। त्यसपछि भगवती दुर्गाको नेत्र खोल्ने परम्परा रहेको छ। माता राजदेवी मन्दिरमा बुधबार साँझदेखि बोलाबोली प्रदान हुनेछ भन्ने अन्य शक्तिपीठहरूमा अष्टमीको बिहानैदेखि बोका बलि प्रदान गरिन्छ। यता सप्तरीमा भने सप्तरी जिल्लामा पनि यस वर्ष विशेष तामझामका साथ दशैं मनाइँदैछ। दशैंको मुख्य आस्था केन्द्र छिन्नमस्ता देवी मन्दिर, कंकालिनी मन्दिर, राजदेवी मन्दिर, भगवती मन्दिर झकी झकाउ बनाइएको छ भने भक्तालुको घुइँचो लागेको छ। मंगलबार मात्रै छिन्नमस्ता भगवती मन्दिरमा 50,000 भन्दा बढी भक्तालु आउनुका साथै 2500 बोका बलि प्रदान गरिएको छ। यस्तै कंकालिनी मन्दिरमा 40,000 भन्दा बढी भक्तजन आएको मन्दिर समितिले जानकारी दिएको छ। दशैंमा छिन्नमस्ता देवीको मन्दिर, कंकालिनी मन्दिर यहाँको मुख्य केन्द्र हो। छिन्नमस्ता देवी मन्दिर बोका बलिका लागि र कंकालिनी मन्दिर राँगा बलिका लागि प्रख्यात छ। बडा दशैंको अवसरमा नवलपरासीको गैँडाकोटमा रहेको धार्मिक तथा ऐतिहासिक मौला कालिका मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। दशैं सुरु भएपछि नवरात्रभर मौला कालिका मन्दिरमा दर्शन गर्नेको भिड लाग्ने गर्दछ। समुद्री सतहदेखि 561 मिटर उचाइमा रहेको सो मन्दिर दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वास छ। राजा मणि मुकुन्द सेनको राज्यकालमा सैनिक टुकडीले ब्यारेकमा काठको मौला गाडेर पूजा गर्ने स्थानको रूपमा रहेको मौला कालिका मन्दिर अहिले ठूलो धार्मिक पर्यटकीय गन्तव्य हो। मौला कालिका मन्दिर धार्मिक सेवा समितिका अध्यक्ष शालिग्राम सापकोटाले भक्तजनको भिडलाई मध्यनजर गर्दै मन्दिरमा सबै पूर्वाधारको उचित व्यवस्था गरिएको जानकारी दिनुभयो। सौराहा देवघाट मौला कालिका जोड्ने गरी पर्यटक आवागमनमा सहजता ल्याउन बृहत योजना बनाउने तयारी भएको धार्मिक सेवा समितिले जनाएको छ। फुलपातीको अवसरमा नवदुर्गा पूजा समितिले दुर्गा पूजा सम्पन्न गरेको छ। काठमाडौँ कालीकोट तरकारी बजार परिसरमा भएको पूजामा दुर्गा महिमा प्रस्तुत गरिएको थियो। देशमा शान्ति, स्थायित्व र विकासको प्रार्थना सहित सनातन हिन्दू धर्मको संस्कार संरक्षणका लागि पूजा गरिएको हो।
को कमिटीबाट यो पूजा लगाएको आज 4 वर्षदेखि हामीहरू यो पूजा लगाइराखेको छु र गरिराखेको छु। माझीको कृपा हुन्छ, सबैलाई फलोस् फुलोस्, बजारले कल्याण होस्, त्यसैको लागि लगाइराखेको छ बाबु। हामी
धर्म त अब हिन्दू धर्मको लागि, हिन्दू धर्मको लागि त अब गर्नै पर्यो नि पूजा। देशमा शान्ति होस्, सम्पूर्ण नेपाल दाजुभाइहरूलाई यही टिभीको साथमा शुभकामना दिन चाहन्छु र पुरा नेपालमा हाम्रो शान्ति होस् भनेर यो मेरो कामना छ।
पूजाको क्रममा कालीमाटी तरकारी तथा फलफूल बजार व्यवसायी समितिले नेत्र दर्शन, कुमारी पूजन जस्ता कार्य गर्ने जनाएको छ।
दशैंको समयमा अन्य उपभोग्य वस्तु जस्तै खसी बोकाको पनि बढी कारोबार हुने गर्दछ। खास गरी दशैंको समय मासु खाने चलन र अष्टमीको दिन बलि दिने परम्परा अनुसार दशैंमा खसी बोकाको बिक्री बढी हुने भए पनि बजारमा खसी बोकाको मूल्यमा व्यापारीले मनलाग्दी गर्दा उपभोक्ता मारमा पर्दै आएका छन्। सोनी शाहीको रिपोर्ट।
दशैंको समयमा अन्य वस्तुको जस्तै मासुको पनि बढी प्रयोग हुने गर्दछ। चाडपर्व खास गरी दशैंको समयमा मासु खाने अधिकांशको चलन छ। चाडपर्वको अवसरमा मासुको खपत बढ्ने हुनाले देशका विभिन्न ठाउँबाट खसी, बोका, च्याङ्ग्रा लगायतका पशुपन्छी काठमाडौँ भित्राइन्छ। दशैंमा अधिकांशले बलि दिन र मासुको प्रयोगका लागि खसी बोका खरिद गर्ने प्रचलन छ। तर व्यापारीले खसी बोकाको मूल्य आफू खुसी तोक्दा भने सर्वसाधारण उपभोक्ता मारमा परेका छन्।
अरू बेला त 470, 450 नै पाउँछ खसी। हामीहरू कहिलेकाहीँ किन्न आउँछौँ, त्यसले 450, 400 पाउँछ। अहिले चाहिँ 500, 550 भनिरहेको छ। सरकारले 120 चाहिँ 530 राखे पनि 500 600, 700, 800सम्म पऱ्यो। कति ठाउँ सोधेँ हप्तामा, अब त्यो किन्नेले किनिरहेछन्, अनि त्यसमा के भन्नु, आयो उनीहरूलाई त एकदम मारै परिरहेछ होइन। अब त्यस्तै चलिरहेछ, उनीहरू दुःख सुख चलाइरहेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। महँगी त सबै कुरा महँगी, अब कुखुरा एउटा किन्यो भने साधारण।
काठमाडौँको टुकुचा, कलङ्की लगायतका स्थानबाट खसी बोकाको कारोबार भइरहेको छ।
बोकाको मूल्य व्यापारीले मनोमानी रूपमा गर्दा सामान्य सर्वसाधारणले सजिलै खसी बोका किन्ने अवस्था छैन। खाद्य संस्थानले सीमित मात्रामा खसी बोका भित्राएर बिक्री गरे पनि त्यो पर्याप्त हुन सकिरहेको छैन। मागलाई आन्तरिक उत्पादनले धान्न नसक्दा दशैंका लागि झण्डै 80% खसी बोका भारतबाटै ल्याइन्छ। यो समयमा चीनबाट पनि भेडा च्याङ्रा आउने गरेका छन्। व्यवसायीहरूका अनुसार दशैंमा खपत हुने मासुका लागि 20% चौपाया मात्रै नेपालका आन्तरिक उत्पादन हुन्छन्।
20-22% त्यति नै कमै छ। तराईबाट नै आउँछ होइन, अनि पाहाडबाट अलि हुन्छ। उत्पादन गर्ने अलि लगानी गर्नेको समस्या, उत्पादन गर्न अलि ठाउँको अभावले गर्दा त्यो उत्पादन कम भएको।
गाउँ गाउँबाट खोजेर ल्याइरहेको छौँ। अब अहिलेसम्म ग्राहक पनि त्यति चलेको छैन, पोहोरभन्दा पनि धेरै कम मात्रामा छ क्या ग्राहक। 560-65मा केजीको। गाउँको मान्छे सब घरमा गएर हो कि घरतिर गएर कि सुनसान नै छ आजैबाट। त्यसले आजको दिनबाट अलिक व्यापार अलिक बढ्न पर्ने हो। खै यति बेरसम्म त ग्राहकै त्यति चलेको छैन। पाडिया मालहरू त त्यति कम मात्रामै आउँछ, तर ग्राहक पनि कमै छ। अब हाम्रो नेपालमा चाहिँ त्यति यो पाडे खसीहरू अलि कमै हुन्छ कि, धेरै इन्डियाबाटै आउँछ बढी मात्रामा।
बाँकी सबै भारत र चीनकै भर पर्नुपर्ने अवस्था छ। मुलुकको आन्तरिक उत्पादन कमजोर हुँदा मासुका लागि खपत हुने यस्ता चौपायामा परनिर्भर हुनुपर्ने अवस्था छ। दशैंमा मासुकै लागि अधिक खपत हुने राँगा भैँसी के कति आयात हुन्छ भन्ने आँकडा भने व्यवसायीसँग नै छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै मासुको लागि खसी, बोका, भेडा किन्ने उपभोक्ता र बेच्नेको भिड बढेको छ। वर्षेनी अघिल्लो वर्षको तुलनामा यस वर्ष खसी बोकाको कारोबार पनि दोब्बर हुने गरेको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
पूर्वी पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, खोटाङ, तेह्रथुम, धनकुटा, उदयपुरका पशुपालक कृषकहरूले बिक्रीका लागि सुनसरीको धरानमा रहेको कृषि बजार स्थलमा खसी बोका भेडा ल्याउने गरेका छन्। बजारमा अघिल्लो वर्षको तुलनामा यस वर्ष 60% भन्दा बढी खसी बोका बजारमा आएका छन्। बिक्रीका लागि बजारमा ल्याएका खसी बोका बिचौलियाका कारणले वास्तविक कृषकले भने नोक्सानी बेहोर्नु परेको गुनासो गरेका छन्।
किन्नेलाई त त्यही भन्छन्, आज उनीहरू त अझै होइन, अझै हामीलाई त अलिक धेरै धेरै थोरै रकममा उति त्यति फाइदा हुने हो होइन। त्यही हो, अब हामीले चाहिँ अब अलि त्यही भनेपछि बेच्न सकिँदैन, सक्दैनौँ हामीले चाहिँ। किसानले चाहिँ अब ठिकै फाइदा फाइदै भने त बेच्छन्, अब हामीले चाहिँ किनेर जान्छन्, हामीले चाहिँ घाटा छ अहिले।
चाड नजिकिसकेकाले बजारमा खसी बोका खरिद गर्नेको भिड लागेको छ। प्रति किलो 500 रुपैयाँका दरले 6000 रुपैयाँदेखि 30,000 रुपैयाँसम्मको खसी बोका बिक्री भइरहेको छ। यस वर्ष कृषकहरूको कृषिमा आकर्षण बढेकाले खसी बोकाको कारोबार पनि बढेको छ। कृषकहरूलाई नाफामुखी बनाउन राज्यको कृषि मैत्री नीति लागू गर्नुपर्ने कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईको भनाइ छ।
यो चाहिँ राज्यको पोलिसीसँगै सम्बन्धित हुन्छ जस्तो मलाई लाग्छ, किनभने किसानले आफ्नो लागत मूल्य अथवा उनीहरूको जुन यहाँसम्म आइपुग्दा यति अथवा त्यो उचित मूल्य पाउनुपर्ने व्यवस्थाका लागि चाहिँ ढुवानीका लागि ढुवानीका साधनलाई अनुदानमा दिनु पर्यो, अब होइन यो घाँसहरू उचित मूल्यमा अनुदानमा दिने व्यवस्था गर्नु पर्यो र मूल्य निश्चित मूल्यमा चाहिँ एउटा मूल्य तोकेर त्यो किनबेच गर्ने व्यवस्था गर्नु पर्यो।
यता कृषकले पालेको खसी बोका खरिद गर्न गाउँ गाउँ नै खरिदकर्ता पुग्ने गरेका कारण पनि दशैंको पूर्व सन्ध्यामा खसीको भाउ आकाशिएको छ। विगतमा 800 सम्म खरिद बिक्री हुने खसी बोका प्रति किलो 1000 रुपैयाँसम्म लिने गरेको व्यापारीहरू बताउँछन्।
1000 रुपियाँ केजी यहीँ परिसक्यो अहिले नै। अनि भनेदेखि लगेर के गर्ने हामीहरूले? तराईतिर अलिक दक्षिणतिर अलिकति भाउ छ, त्यो भाउले गर्दाखेरि यहाँ पनि चढेको। मेन कुरो बजार चल्ने नै व्यापारीले हो, व्यापारी आएन भने त कसरी चल्ने र खोइ? कमिसन बिचमा अब दुई पैसा उसले खान्छ, दुई पैसा उसले खान्छ, त्यही हो नि।
त्यसो त दशैं तिहारमा अन्य सब्जीभन्दा खसी बोकाको माग बढी हुने गरेकाले कृषकका हितलाई ध्यानमा राखेर बजारमा काँटादेखि लिएर अन्य सुविधा दिए पनि 10% पनि सुधार हुन नसकेको कृषि बजारले जनाएको छ। काँटाबाट तौलिएर बेच्नेको संख्या 10% मात्र हुने गरेको र हचुवा मूल्य तोकेर 90%ले बिक्री गर्ने गरेका कारण वास्तविक किसान ठगिँदै आएका छन्। कृषकलाई मध्यनजर गरी विभिन्न सुविधा दिए पनि त्यो सुविधा वास्तविक कृषकले लिन नसकेको कृषि व्यवस्थापन समितिले जनाएको छ।
एकदम प्योरै किसान चाहिँ आफ्नो सामान लिएर कृषि बजारमा आउनुभयो भने त्यसमा पनि हामी 50% सम्म डिस्काउन्ट गरेर अब आउने दिनहरूमा चाहिँ किसानहरूलाई त्यो सहुलियत दिउँ कि भन्ने हाम्रो कमिटी र व्यवस्थापक सर हामीले यो सल्लाह सुझाव मिटिङमा आउने मिटिङमा राख्ने पक्षमा छौँ।
गत वर्ष दशैंमा 1300 खसी बोका बिक्री हुँदा 1 करोड 30 लाख रुपैयाँको कारोबार भएको थियो। यस वर्ष दोब्बरले वृद्धि भई 2 करोड 50 लाख रुपैयाँसम्मको कारोबार हुने अनुमान बजार समितिको छ।
सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट दुर्गा ढकालको रिपोर्ट।
दशैंका लागि देशका विभिन्न भागमा खसी बोकाको बिक्री बढेको छ। डडेलधुरा जिल्ला भित्री मधेसका किसानहरू दशैं तिहार खर्च जुटाउनका निम्ति चाडबाडमा खसी बोका बिक्री गर्न सदरमुकाम झर्ने गरेका छन्। वर्षभरि मेहनत गरेर पालेका बाख्राहरूबाट चाडपर्वको खर्च जुटाउनका लागि खसी बोकालाई घुम्ती कारोबार गर्दै सुदूरपश्चिमका विभिन्न जिल्लाका व्यापारी तथा किसानहरू कञ्चनपुर झरेका छन्। कञ्चनपुर जिल्लाको उत्तरी भूभागसँगै जोडिएको मलास तथा भित्री मधेस चुरे क्षेत्रका स्थानीयहरू खसी बोका बेच्नका लागि यतिबेला कञ्चनपुरको महेन्द्रनगर, गड्डाचौकी, ब्रह्मदेव, सुडा, भासे, दैजी, झलारी लगायतका बजारहरूमा भेटिन्छन्। सदरमुकाम महेन्द्रनगरमा खसी बोक्रा खरिद बिक्री गर्ने निश्चित स्थान नभएका कारण बाख्रा पालक किसान बजारहरूमा घुम्ती कारोबार गरिरहेका छन्। धेरैजसो किसानहरू खसी बोकालाई बिक्री गर्न भनी महेन्द्र राजमार्गको किनार, नगरपालिका लगायत ठाउँहरूबाट बिक्री वितरण गर्ने गर्दछन्। दशैं तिहार मुखमा आउँदा खसी बोकाको कारोबार राम्रै कारोबार भए पनि निश्चित बिक्री केन्द्रको अभाव, निश्चित मूल्य निर्धारण तथा भारतबाट अवैध रूपमा खसी बोका भित्राउँदा स्वदेशमा आफूहरू भने मारमा परेको उनीहरूको गुनासो छ। हरेक वर्ष दशैं तिहारका बेला जिल्लाका उत्तरी क्षेत्र मलास चुरे क्षेत्रका स्थानीयले बाख्रा पालन गरी बिक्री गरेका बाख्राबाट घर खर्च समेत सञ्चालन गर्दै आएका छन्। यता बागलुङमा पनि खसी बोकाको मूल्य वृद्धि हुँदा सर्वसाधारण मर्कामा परेका छन्। दशैंको लागि मुस्ताङ, ढोरपाटन लगायतका स्थानबाट खसी च्याङ्रा कम आयात भएपछि सर्वसाधारणहरू महँगो मूल्य तिरेर खरिद गर्न बाध्य भएका छन्। व्यापारीले भने अनुसारको मूल्य तिरेर सर्वसाधारणहरू भेडा, च्याङ्रा, खसी खरिद गर्न बाध्य भएका हुन्। गत वर्ष एउटा प्रति च्याङ्रा 21देखि 24 हजार रुपियाँसम्ममा पाइने गरेकोमा यस वर्ष 26देखि 28 हजार रुपियाँसम्म तिर्न सर्वसाधारण बाध्य भएका छन्। लेकमा पाइने भेडा च्याङ्राले स्थानीय जडीबुटी खाएको हुँदा त्यसको मासु स्वास्थ्यका लागि राम्रो हुने कारण पनि देशमा दशैंमा भेडा च्याङ्राको मासु खाने गरेको सर्वसाधारणको भनाइ छ। बागलुङमा मुस्ताङको कोरला नाका हुँदै तिब्बतबाट भित्रिने खसी च्याङ्रा यस वर्ष कम आएका छन्। खरिदको लागि व्यापारीहरू मुस्ताङ, ढोरपाटनमा पुगे पनि त्यहाँ प्रशस्त नपाइने, पाइए पनि महँगो मूल्य तिर्नुपर्ने तथा स्थानीय तहमा कर तिर्नुपर्ने भएपछि पहिला भन्दा अहिले भारी वृद्धि भएको व्यापारी यामबहादुर केसीले बताउनुभयो। भेडा च्याङ्रा ल्याए बापत मुस्ताङको घाँसा, म्याग्दीको तातोपानी लगायतका स्थानमा कर तिर्दा आफूहरूले मूल्य वृद्धि गर्नु परेको व्यापारी बताउँछन्। आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैंमा अधिक मात्रामा हुने मासुको प्रयोगलाई कसरी लिनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हाम्रो नेपालीहरूको चाड भनेको चाहिँ दसैँ हो। दसैँमा प्रायः जस्तो मासु खाने चलन पहिल्यैदेखि आएको हुनाले अहिलेसम्म पनि त्यही चलन आइरहेछ, त्यही भएर प्रयोग हुन्छ भन्नु।
सत्ययुगमा नै अब देवीले चाहिँ राक्षसहरूलाई चाहिँ वध गरेर चाहिँ अब त्यो एउटा चाहिँ चाडपर्व मनाएर अगाडि बढेको हुन्छ। त्यही हिसाबले चाहिँ हाम्रो यो दसैँ मनाउने एउटा परिपाटी बसेको हुनाले
अरूको ज्यान मारेर खानलाई चाहिँ अब अलिकति नराम्रो नै मान्नुपर्छ।
नेपालीको महान चाड हो होइन। अब चाड भए पनि अब यो चाहिँ बलि दिएर खसी बोकाहरू राँगाहरू ढालेर खाने चलन छ। मलाई त्यति यस्तो कसैलाई अपराध गरेर यो काटेर खानालाई अथवा मासुहरू खाँदिनँ।
बर्खाभरि लुजी भिजी काम गर्छ बढी। बर्खाभरि काम गर्दाखेरिमा रुखिया पनि हुन्छ। रुखिया पनि हुँदाले गर्दाखेरिमा अब दसैँ अघि पछि धेरै खानु सकिँदैन। अनि बडा दसैँमा खाउँ है मासु टन्न भनेर भोरे भारेर हामी भनिन्छौँ। त्यही आशाले मासु धेरै हुने कारण त्यो।
अहिलेको परिवेश र अहिलेको देशको रोगहरूको परिणाम अनुसार चाहिँ अलिकति आफूले यसलाई कन्ट्रोल नखाइ नसक्ने मान्छेले कन्ट्रोल गरेर खाने आफ्नो शरीरलाई, र सकिन्छ भने नखाँदा उपयुक्त शरीरलाई।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। प्रदेशको नाम र राजधानी विवाद टुङ्गो लाग्न सकेन। अस्तित्वमा आएका 7 प्रदेशमध्ये 4वटाले अझै नाम र राजधानी तोक्न सकेनन्। डडेलधुराका भित्री मधेसका विभिन्न नदीमा अझै पुल बन्न सकेन। स्थानीय जोखिमपूर्ण रूपमा नदी तर्न बाध्य।
र पत्रकार खसोगी बेपत्ता प्रकरणबारे अमेरिकी विदेश मन्त्री र साउदी राजाबीच भेटवार्ता, घटनाबारे वास्तविकता पत्ता लगाउनमा साउदीलाई दबाब। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिम मुसिकोट नगरपालिका 1 सल्लेमा बस दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। दुर्घटनामा सल्लेकै 9 वर्षीय प्रयास विसीको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका विसीको उपचारका क्रममा जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। आज दिउँसो बा 3 ख 7461 नम्बरको अनियन्त्रित बसले सडकमा खेलिरहेका प्रयासलाई कुल्चिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी अन्य 2 जना घाइते भएका छन्। घाइते हुनेमा सल्लेका 8 वर्षीय जेनिस विसी र नाम नखुलेका गाडी चालक छन्। त्यस्तै आजै काठमाडौँबाट रामेछापको खाडा देवी गाउँपालिकाको गालुवातर्फ जाँदै गरेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बा 3 ख 4675 नम्बरको बस खाडा देवी गाउँपालिका 3 भिरपानीको सार्की पँधेरोमा दुर्घटना हुँदा 13 वर्षीय बालक प्रयास विसीको मृत्यु भएको हो। दुर्घटनामा 29 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। विपरीत दिशाबाट आएको बसलाई साइड दिने क्रममा बस सडकबाट करिब 40 मिटर तल खसेको जनाइएको छ। घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ।
2072 साल असोज 3 गते जारी भएको संविधान अनुसार मुलुकमा 7वटा प्रदेश अस्तित्वमा आइसकेका छन्। तर संविधानको अनुसूची 4 बमोजिम विभाजन भएका मध्ये 4वटा प्रदेशले अझै स्थायी मुकाम र प्रदेशको नाम तोक्न सकेका छैनन्। प्रदेशको नाम र राजधानीमा किन ढिलाइ भइरहेको छ त? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालको संविधानको धारा 295 को 2 मा प्रदेशको नामाकरण सम्बन्धित प्रदेशको संसदको 2/3 बहुमतले गर्ने व्यवस्था छ। त्यस्तै धारा 288 को 2 मा सरकारले तोकेको अस्थायी केन्द्रलाई प्रदेश सभाको 2/3 बहुमतले परिवर्तन गर्न सक्नेछ। तर अहिलेसम्म प्रदेश नम्बर 4 ले गण्डकी प्रदेश नाम र राजधानी पोखरा कायम गरेको छ भने प्रदेश नम्बर 6 ले प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर कायम गरेको छ। त्यस्तै प्रदेश 7 ले नाम सुदूरपश्चिम र राजधानी कैलालीको फुलबालीलाई तोकेपछि विवाद बढेको छ। बाँकी प्रदेश अहिलेसम्म पनि अङ्ककै भरमा चलिरहेका छन्। प्रदेश 1 मा प्रदेश सरकार गठन भए लगत्तै गएको फागुनमै नाम र राजधानीबारे छलफल सुरु गरेको भए पनि प्रदेश 1 ले अहिलेसम्म नाम र राजधानी टुङ्गो लगाउन सकेको छैन। राजधानी र नाममा यो प्रदेशमा विवाद कायम छ। तराईका 8 जिल्ला मिलेर बनेको प्रदेश नम्बर 2 को नामाकरणको विषय सबैभन्दा जटिल देखिन्छ। राजधानी सम्बन्धी निर्णय लिन पनि 2 नम्बर प्रदेशमा निकै सकस भइरहेको छ। मधेस, जनकपुर, मिथिला, मिथिला भोजपुरा लगायत नाममाथि यो प्रदेशमा छलफल भइरहेको छ। अस्थायी राजधानी जनकपुर भए पनि स्थायी मुकाम वीरगञ्ज बन्नुपर्ने राजनीतिक दबाव छ। देशकै राजधानी रहेको प्रदेश नम्बर 3 को लागि बागमती, काष्ठमण्डप, पशुपति, नेवा तामसालिङ जस्ता नाम चर्चामा छन्। प्रदेश 3 को स्थायी राजधानीको समेत अझै टुङ्गो छैन।
सांसद हामीलाई पनि यस्तो अन्यलमा छ कि राजधानी र नाम पनि नभएर प्रदेश नम्बर 3 प्रदेश नम्बर 2 भन्दा अनौठो लाग्छ, राजधानी कहाँ ठेगाना छैन सबैले सोद्धा पनि। हामी पनि अन्यलमा छौँ कि हामी एउटा के चाहन्छौँ भने जहाँसुकै होस् 13वटा जिल्ला छ, जहाँ भए पनि एउटा टुङ्गो लागिदिए हुन्थ्यो राजधानीको टुङ्गो, र नाम पनि एउटा राम्रो नाम पाउन पाए हामीलाई धेरै राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो, गर्व लाग्थ्यो।
अस्थायी राजधानी हेटौँडा भए पनि अहिले काभ्रेको धुलीखेल, भक्तपुर जस्ता विकल्प आएका छन्, जसमा प्रदेश बासिन्दाहरू भने सबैलाई केन्द्र पर्ने स्थानलाई राजधानी तोक्नुपर्ने पक्षमा छन्।
सबैलाई पाइक पर्ने ठाउँ केन्द्रबिन्दु चाहिँ चाहिन्छ हैन। ठिक छ, उपत्यकामा ललितपुर, भक्तपुर, काठमाडौँ केन्द्रीय सरकारको चाहिँ उपत्यकाभित्र पर्छ भनेदेखि यहीँ राख्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता पनि होइन हैन। तर हेटौँडा राख्दै गर्दाखेरि कतिवटा जिल्लालाई चाहिँ पाइक पर्दैछ त, त्यतातिर असाध्यै महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ विचार गर्नुपर्ने हुन्छ हाम्रो नेतृत्वमा बसेको नेताहरूले, हामी सबैले हैन। र जहाँसम्म लाग्छ तपाईँको 13-14वटा जिल्ला जो छ 3 नम्बर प्रदेशमा, यता तपाईँको चाहिँ रसुवादेखि लिएर चाहिँ तपाईँको चाहिँ यता तपाईँको चाहिँ सिन्धुली पर्छ, हाम्रो सबै एरिया पर्छ। त्यो भेगलाई समेट्ने हिसाबले मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि बनेपालाई हामीले केन्द्रबिन्दु बनायो भने सबैलाई पाइक पर्छ।
प्रदेश 5 मा पनि प्रदेशको नाम र स्थायी राजधानीबारे अलमल छ। प्रदेशको नाम लुम्बिनी र बुद्धभूमि राख्नुपर्ने चर्चा छ र नाममा भन्दा बढी राजधानीका विषयमा राजनीतिक स्वार्थ बाजिन थालेको छ। बुटोल अस्थायी मुकाम तोकिए पनि दाङले स्थायी राजधानीको माग राखेको छ। प्रदेशको नाम र राजधानी तय गर्ने काम चुनौतीपूर्ण भए पनि यो प्रदेश सभाको जिम्मेवारीभित्रै पर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पत्रकार खसोगी बेपत्ता प्रकरणबारे अमेरिकी विदेश मन्त्री र साउदी राजाबीच भेटवार्ता। घटनाबारे वास्तविकता पत्ता लगाउन साउदीलाई दबाब। र युईएफ नेसन्स लिग अन्तर्गत गैरातको खेलमा इङ्ल्यान्ड विजयी, स्पेन 3-2 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी पत्रकार जमाल खसोगी बेपत्ताबारे अमेरिकी विदेश मन्त्री माइक पोम्पेयो र साउदी राजाबीच छलफल भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी राजा सलमानसँग टेलिफोन वार्ता गरेपछि विदेश मन्त्री पोम्पेओ साउदी राजासँग छलफलका लागि साउदी अरेबिया पुगेका हुन्। विदेश मन्त्री माइक पोम्पेओले साउदी राजा सलमानसँग रियादमा भेट गरेसँगै साउदी अरेबियामाथि पत्रकार जमाल खसोगी बेपत्ता भएको घटनाको सम्बन्धमा स्पष्ट पार्न दबाब दिएको छ। 2 हप्ता अघि इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा खसोगी अन्तिम पटक देखिएका थिए। टर्कीका अधिकारीहरूले महावाणिज्य दूतावासभित्र साउदी एजेन्टहरूले खसोगीको हत्या गरेको आरोप लगाएका छन्। आरोपका साउदी पक्षले भने यो अस्वीकार गर्दै आएको छ। अमेरिकी सञ्चार माध्यमले जनाए अनुसार साउदी पक्षले सोधपुछका क्रममा केही गल्ती हुन गएर खसोगीको मृत्यु भएको स्वीकार गर्ने तर तयारी गरिरहेको हुन सक्ने जनाएका छन्।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
हिन्दू नेपालीको महत्त्वपूर्ण चाड दशैंको चहलपहलसँगै काठमाडौँ उपत्यका लगायत अधिकांश सहरी क्षेत्रमा दशैं लक्षित वस्तु तथा सेवाको कारोबार बढेको छ। दशैंमा राम्रो लाउने र मिठो खाने पर्वको पर्याय समेत मानिन्छ र आम रूपमा बजारमा सबैले आआफ्नो गच्छे अनुसारको किनमेल गर्ने गरेका छन्। शान्ता दनुवारको रिपोर्ट।
दशैंको रौनक सुरु भएसँगै बजारमा खाद्य वस्तुदेखि लत्ता कपडा, श्रृङ्गारका सामग्री जोहो गर्नेको चहल पहल बढेको छ। राम्रो आर्थिक हैसियत भएकाहरू सहरका ठूला सपिङ महलमा तानिए पनि सडक किनारमा ससानो लगानीमा व्यापार गर्नेहरूलाई समेत अहिले बोल्ने फुर्सद छैन। दशैं बजारमा नुनदेखि सुनसम्म जुटाउनेको भिड बढेपछि कारोबार अनपेक्षित हुने नै भयो। खाद्य सामग्रीदेखि लत्ता कपडासम्मको कारोबार दोब्बर तेब्बरसम्म हुने व्यापारीहरू बताउँछन्।
व्यापार त अब राम्रै छ अहिले दसैँको टाइममा। अब जस अब पहिला पहिला चाहिँ अब 50-60 हजारसम्म यी बाटोमा नि व्यापार हुन्छ राम्रै। अब सामान चाहिँ जस राम्रो हाल्नुपर्ने हुन्छ। यहाँ शनिबार चाहिँ सबैभन्दा बढी हुन्छ, तपाईँको 50-60 हजारसम्म व्यापार गरिरहेको छौँ दिनको, शनिबारको दिन। अरूमा चाहिँ नर्मली 35-40को हाराहारीमा व्यापार हुन्छ।
व्यापार राम्रो छ। अब अरू बेला अब मान्छे त्यति हुन्न, अब दसैँको बेला चाहिँ अब जो पनि अब सपिङै गर्छु भनेर आउँछ, अनि धेरै नै व्यापार हुन्छ। अब अरू बेला अब यस्तै 15-20 हजार हुन्छ, यो बेला चाहिँ अब 60, 70 हजार, 80 हजार, 80 हजार, 90 हजार, लाख रुपियाँ हुन्छ, पुग्छ।
दशैंको महत्त्वपूर्ण दिन नजिकै पनि तुलनात्मक रूपमा बजारमा सामान किन्ने मानिसको चहल पहल बिस्तारै पातलो हुँदै गएको छ। व्यापारीहरू मौलतोल गर्न छाडेर सक्दो सस्तो मूल्यमा भएको सामान बेचेर पर्व मनाउन जाने तर्खरमा छन्। तैपनि बजार मूल्य कहाली लाग्दो बिन्दुमा पुगेको सर्वसाधारणको अनुभव छ। लुगा तथा जुत्ताको मूल्यमा कुनै निश्चितता छैन, जसको कारोबार दशैंमा अत्याधिक हुन्छ। फुटपाथका पसलदेखि महल तथा सपिङ महलमा समेत कपडा तथा जुत्तामा धेरै उपभोक्ता ठगिएका छन्। उपत्यकाका मुख्य व्यापारिक केन्द्र न्यू रोड, असन, भृकुटी मण्डप, भुटाहिटी, चावहिल, गोङ्गबु, कोटेश्वर, बानेश्वर तथा विभिन्न सपिङ महलमा अहिले पनि सामान किन्नेको भिड उस्तै छ।
प्राइस फरक पसल पछि छ, क्वालिटी पछि छ, त्यस्तै हो। क्वालिटी राम्रो छ, पैसा पनि हाई छ, तर कुनै ठाउँमा चाहिँ क्वालिटी हाई हुँदा प्राइस लो नै छ होइन।
कुनै हाई छ, कुनै लो छ।
अब कुनै ठाउँमा चाहिँ क्वालिटी चाहिँ एकदम कम छ, त्यही नै प्राइस चाहिँ हाई नै छ, त्यस्तै हो।
दसैँमा अलिकति नयाँ नयाँ चिज निस्किन्छ अब सामानहरू। अब अरू बेला चाहिँ अब त्यति सामान पाउँदैन भनौँ न। अहिले महँगै छ, सस्तो कहाँ हुनु, क्वालिटी त अब खोजे जस्तो कहाँ पाउनु न, अब थरी अब बजारमा यस्तै हो।
पहिलाको भन्दा निकै नै महँगो महँगो नै छ, एकदम धेरै। क्वालिटी अब ठिकै भन्नु पर्यो, अब धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, ठिकै छ। होइन, पसल पछि फरक फरक नै छ।
दशैंमा नयाँ लगाउनुपर्छ, मिठो खानुपर्छ भन्ने परम्परागत मान्यता पनि छ। त्यसैले पनि सकेर नसकेर सबै वर्गका मानिस दशैं बजारमा भेटिन्छन् र आर्थिक हैसियत अनुसारको सपिङ गर्छन्। यही दशैं बजारको रौनकता मुख्य दिन नजिकेपछि बिस्तारै ग्रामीण क्षेत्रसम्म विस्तार हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।
अब पालो खेल समाचारको। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आज बडा दशैंको सातौं दिन कालरात्रिको पूजा अर्चना गरिँदै काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइयो। नेपाली सेनाबाट पनि विशेष कार्यक्रम।
खसी बोकाको व्यापारमा आफू खुसी मूल्य नियमन नहुँदा उपभोक्ता मारमा, बिचौलिया मोटाए वास्तविक किसान भने पीडित।
प्रदेशको नाम र राजधानी विवाद टुङ्गो लाग्न सकेन। अस्तित्वमा आएका 7 प्रदेशमध्ये 4वटाले अझै नाम र राजधानी तोक्न सकेनन्।
पत्रकार खसोगी बेपत्ता प्रकरणबारे अमेरिकी विदेश मन्त्री र साउदी राजाबीच भेटवार्ता। घटनाबारे वास्तविकता पत्ता लगाउनमा साउदीलाई दबाव।
र युइएफए नेसन्स लिग अन्तर्गत गैरातको खेलमा इङ्ल्यान्ड विजयी, स्पेन 3-2 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।